नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम टक तुलसीपुरमा। आज हामीले दाङको निर्वाचन क्षेत्र नम्बर 3 को 2बाट प्रदेश सभा सदस्यमा निर्वाचित उत्तर कुमार ओलीलाई अतिथि रोजेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
खुसी हुनुहुन्छ यहाँ जितेपछि?
अब जनताबाट जननिर्वाचित बनिसकेपछि खुसी नहुने कुरै भएन।
ठिक छ। उत्तर कुमार ओलीलाई जिताएर पश्चिमका जनताले के पाउँछन् अब?
विकास पाउँछ।
के के सम्भावना छ, यहाँले के के गर्न सक्नुहुन्छ पहिलो चरणमा?
पहिलो चरणमा तपाईँको मैले धेरै ठाउँ पनि भन्ने गरेको छु, सडक, सिँचाइ र खानेपानी यो मेरो प्रमुख यति बेला तत्काल 6 महिनादेखि 2 वर्षभित्र मैले गरिसक्नुपर्ने कुराहरू छ। कतिपय ठाउँमा सिँचाइको कुराहरू अलि टाइम लाग्न सक्छ, तर योजनाहरू पार्ने मेरो द्रुत गतिमा चाहना छ र म यतातिर जान्छु।
सडक भन्नुभयो, अब सडक कसरी कहाँ के विकास गर्ने योजना छ तपाईँको?
25 वडाका वडाभित्र मेरो प्रदेशभित्र 25वटा वडा पर्छन्। ती वडाभित्रका आन्तरिक सहायक बाटाहरू र जुन अहिलेसम्म खुलिसकेका ट्र्याकहरू, यी सबै कुरा बाटाहरूलाई मैले व्यवस्थित मात्रै होइन, मैले धेरै ठाउँ बाचा पनि गरेको छु। मैले सकभर धुलो उड्ने बाटा बनाउनेवाला छैन।
सडकको कुरा यो भयो। अब सिँचाइको कुरा गर्नुभयो यहाँले, सिँचाइको लागि के गर्नुहुन्छ?
सिँचाइको मैले भने सिँचाइको त अधिकतम ठाउँमा अब अहिले तत्कालका निम्ति हामीले कति डिप बोर्डिङ मार्फत या हाई ड्याम्पिङ मार्फत हामीले सिँचाइको व्यवस्थापन गर्नेछौँ। र दीर्घकालीन सोचका लागि अब मैले अनि हामीले चाहिँ तपाईँको माडीलाई यता ल्याउने कुराहरू त त्यो दीर्घकालीन बन्छ, त्यसलाई अलिक समय लाग्न सक्छ। तर तत्काल मेरो अहिले चाहिँ मैले जनतालाई दिने प्याकेज भनेको छिट्टै मैले डिबोर्डिङ मार्फत, हाई ड्याम्पिङ मार्फत र जुन प्रकारका सिरानमा उत्तर साइडमा भएका सिरानमा भएका मूलहरूलाई सदुपयोग गर्ने कुराहरू मेरो ध्यान केन्द्रित रहन्छ।
बबैबाट केही सम्भावना छ सिँचाइको लागि, अथवा
धेरै सम्भावना होइन, धेरै सम्भावना। तपाईँको पहिलो कुरा त बबैलाई नियन्त्रित गर्दै तटबन्धन मार्फत नियन्त्रण गरेर दबाई के अरे बबैलाई व्यवस्थित गर्ने र त्यो नियन्त्रण गरेर प्राप्त भएका जमिनहरूलाई सुकुम्बासी लगायत तपाईँको चाहिँ भूमिहीन किसानहरूलाई प्रदान गर्ने र बचेको जमिनलाई राम्रो खाले हामीले धेरै ठाउँ भनेका छौँ, वैज्ञानिक कृषि प्रणाली मार्फत हामीले चाहिँ त्यहाँबाट चाहिँ उत्पादन गर्ने र त्यसलाई
बबैलाई कसरी सदुपयोग गर्न सकिन्छ, के छ योजना तपाईँको? त्यसपछि कृषकको समृद्धि सम्भव हुन्छ।
समृद्धि तपाईँको जबसम्म किसानहरूलाई
भनेपछि पश्चिम दाङमा कस्तो खेती सम्भव छ? धान खेती अथवा तोरी खेती अथवा मसुरी खेती अथवा अरू केही छुट्टै बकेट क्षेत्र रूपमा विकास गर्न सकिन्छ?
नै त्यहाँको माटोका कुरा गर्नुहुन्छ भनेपछि सबै कुराहरूमा उपयुक्त ठाउँ छ, माटो छ, माटोले गर्ने कुरा जस्तै जहाँ चाहिँ अब माटो अलिक फरक फरक भइदिएको भए मैले तपाईँलाई यो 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 ठाउँमा यो बाली भन्न सकिन्थ्यो, तर त्यहाँको माटो भनेको कस्तो छ त भने जुनसुकै बाली पनि हामी उन्नत खाले बालीहरू वैज्ञानिक ढङ्गबाट हामीले चाहिँ अब त्यसलाई चाहिँ प्रयोग गर्न खोज्यौँ भने सबै बालीहरू सम्भव छ।
जुनसुकै खेतीको लागि पनि उपयुक्त छ। यहाँले सडकको कुरा पनि गर्नुभयो, सिँचाइको कुरा पनि गर्नुभयो, होइन? अब अर्को के छ तपाईँले देखेको गर्नुपर्ने?
नै मैले त जोरदारका साथ मैले जनताका बिचमा राखेका सडक, सिँचाइ र अरे सडक सिँचाइ त अब यो त्यो आधारभूतभित्र परिहाल्यो र मैले प्रमुख राखेको शिक्षा र स्वास्थ्य, खानेपानी भनेका यिनी सिँचाइ अन्तर्गतै पर्ने भावनाले मैले त तपाईँको त्यसलाई धेरै कोर गरेन।
खानेपानी। खानेपानी। ए
तपाईँको मैले सडक, शिक्षा र स्वास्थ्य
अब यहाँले भनिहाल्नुभयो पश्चिम दाङमा एउटा कलेज छैन अहिलेसम्म। स्वास्थ्यको लागि सामान्य चाहिँ सिटामोलको औषधि किन्न पनि तुलसीपुर आउनुपर्ने अवस्था छ।
मैले भनिसकेँ, मैले प्रतिबद्धता गरेको छु। मैले प्रत्येक वडामा 5 सयको कमसेकम स्वास्थ्य चौकी हुनु पर्यो र प्रदेश नम्बर ख भित्रमा 100 बेडको अस्पताल सञ्चालन गर्नु पर्यो। यो मेरो प्रमुख एजेन्डा हो। मैले यो 5 वर्षको अन्तरालभित्र सम्पूर्ण त सम्भावना कति बन्छ तर सुरुवात गराउँछु।
भनेपछि यहाँको चाहिँ योगदान रहन्छ, पश्चिममा स्वास्थ्यको पहुँच राम्रो हुन्छ, जनताले
स्वास्थ्यलाई मैले जबसम्म मान्छे स्वस्थ बन्न सक्दैन तबसम्म मान्छेले कुनै पनि क्रियाकलाप र दैनिक कामहरू गर्न सक्दैन।
निरोगी मान्छेले राष्ट्रलाई धेरै योगदान गर्न सक्छ, होइन?
एकदमै एकदमै। त्यस कारणले पनि स्वास्थ्य प्रमुख कुरा हो।
स्वास्थ्यबाट कोही वञ्चित हुन नपरोस् भनेर यहाँ चाहिँ गम्भीर हुनुहुन्छ।
म विशेष गरिकन म तल्लो वर्ग जो गरिबीको रेखामा नै पिल्सिरहेका गरिब जनताहरूलाई राहत दिनका निम्ति मैले यो स्वास्थ्य व्यवस्थापन गर्ने हो र त्यसका साथसाथमा मैले निःशुल्कको व्यवस्थापन पनि गर्ने, राज्यले यो नीति निर्माण गर्नुपर्छ।
होइन, राज्यले त गरिसकेको छ, नयाँ संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा राखेको छ।
म त्यही त भने अहिलेसम्म सामान्यलाई मात्रै भनेको छ। मेरो चाहना के हो त भन्दाखेरि ठुल्ठुला अपरेसन पनि यस तपाईँ बस राज्यले सम्बोधन गर्नुपर्छ, राज्यले सम्बोधन गर्नुपर्छ।
दीर्घरोग र गम्भीर प्रकृतिका रोगलाई पनि राज्यले सहायता दिइरहेको छ।
तपाईँको चाहिँ टाउको न्युरोको अपरेसनदेखि लगेर मुटुको अपरेसन, किडनीको अपरेसन पनि ट्रान्सफर के अरे त्यो तपाईँको किडनी ट्रान्सफर गर्दाखेरि पनि राज्यले सम्बोधन गर्नुपर्छ।
तर विडम्बना त्यति हो। ठिक छ, तर विडम्बना अहिलेसम्म पश्चिम दाङमा त एउटा गतिलो अस्पताल पनि छैन।
यही कुराले त तपाईँको चाहिँ अहिले पश्चिमेली जनताले मलाई साथ दिनुभएको हो, माया गर्नुभएको,
कर्णाली प्रदेश भन्छन्, दाङको होइन पश्चिम।
त्यो म आफैले धेरै ठाउँ भनेको छु।
एकदमै। अब सडक सञ्जाल पुगाउनलाई यहाँले कुरा गर्छु भन्नुभयो, तर गङ्गटे जस्ता ठाउँ छन्, है, मलै जस्ता ठाउँ छन्
अहिले गङ्गटेमा बाटो जान्छ, तपाईँ थाहा पाउनु भएको रहेछ।
नै होला, तर कालो पत्री त छैन नि।
कालोपत्री गराउने हो, हामीले पहल गर्ने हो नि त।
यहाँले गराउनुहुन्छ भूमिमा खेल्नुहुन्छ।
तर त्यही एउटा चाहिँ अलिकति एउटा गाह्रो के छ भने त्यहाँ मध्यवर्ती क्षेत्र पर्ने भएको कारणले गर्दाखेरि जस्तै तपाईँको गङ्गटे भयो, यता आएर साबिक पञ्चकुलेको तपाईँको चाहिँ मलै भयो, अनि यता आएर गोलटाकुरीको फुर्केसली जान्छ जान्छ होइन, जान्छ जान्छ, मलै होइन, मलैमा जान्छ।
मलैमा त जाँदैन नि गाडी होइन, बुथ केन्द्रसम्म मान्छेले बुथ मतपेटी पनि बोकेर ल्याएको।
म अस्ति पनि कार्यक्रममा गएको चुनावी दौरान पनि गाडी जान्छ, तर मलैका पनि टोल टोल ठाउँ छैन, त्यो त सम्भव छैन, त्यो त बनाउने त्यो त सम्भव।
ए तर राम्रो सडक खण्ड छैन, सडक छैन, त्यसलाई बनाउनु पर्छ, अब सम्भव छ, बनाउन सकिन्छ। यो सडक खण्ड चौडा पार्ने काम, फोर लेनको बनाउने काम तपाईँबाट सुरु हुन्छ कि हुन्न?
मैले भने नि तपाईँको अहिले बाटो भने एउटा गाडी मुस्किलले छिर्ने होइन क्या, भित्र पनि मिनिमम दुईवटा गाडी क्रस हुनु पर्यो, हाइवेमा 4 लाइनको बन्नु पर्यो।
ठिक छ। अब शिक्षा कुरा गरौँ।
म तपाईँलाई एउटा जोड्दै थिएँ, तपाईँले बिचमा मलाई क्रस गर्नुभयो।
शिक्षा ठिक छ, ठिक छ, हुन्छ हुन्छ हुन्छ, ओके।
जस्तै तपाईँको गङ्गटेमा लग्ने कुराहरू यातायात, यता लगेर मलैमा तपाईँको पञ्चकुलेको मलैमा लग्ने कुराहरू र यतातिर गोलटाकुरीको के अरे तपाईँको फुर्केसलीमा लग्ने कुराहरूमा त्यहाँ मध्यवर्ती क्षेत्र बन्ने भावनाले अब के बन्छ, अब निकुञ्जले कस्तो प्रकारको व्यवस्था ल्याउँछ, त्यसलाई चाहिँ हामीले निकुञ्जले या त तपाईँको चाहिँ रिप्लेसमेन्ट भनेर भन्छु मैले, तपाईँको चाहिँ स्थानान्तरण हुनु पर्यो किसानहरू।
निकुञ्जको पनि धेरै कुरा आएको छन्, दुःख पायौँ हामीले जङ्गली जनावरबाट भन्ने खालका धेरै कुराहरू आएको छन्।
सुन्नुहोस्, किसान कि त त्यहाँको जमिन हो होइन, मैले भने तपाईँको कि त त्यहाँको जनतालाई रिप्लेसमेन्ट गर्नु पर्यो, स्थानान्तरण गर्नु पर्यो, होइन भने त्यहाँ तार जाल जाली लगायत त्यहाँको जनतालाई के अरे संरक्षण दिने काम पनि निकुञ्जले गर्नु पर्यो।
अन्त स्थानान्तरण गर्नु पर्यो, होइन भने तारबार तर निकुञ्ज पनि त्यत्तिकै आवश्यक छ फेरि त्यसको लागि।
निकुञ्ज त अति आवश्यक हो, तर यस्तो हो, निकुञ्ज अति आवश्यक छ, यसको मतलब मानवीय क्षति पुर्याएर निकुञ्ज राख्ने होइन नि त।
लोप उन्मुख जीवजन्तु पनि बचाउनु छ, त्यो त हो।
निकुञ्जले व्यवस्थापन गर्नु पर्यो। निकुञ्जसँग तपाईँको चाहिँ
मान्छेभन्दा ठुलो जनावर कहिले पनि होइन।
नै मान्छेभन्दा त्यो त स्वाभाविक रूपले होइन, तर जसरी चाहिँ लोप उन्मुख बनेका चिजहरू के अरे जनावरहरूलाई संरक्षण दिनका लागि निकुञ्ज बनाइरहेको छ, यो कुरालाई निकुञ्ज तिनलाई संरक्षण त गर्नु पर्यो, साथसाथ मानवीय क्षति पनि त मान्छेलाई पनि त बचाउनु पर्यो नि।
तपाईँले यसको लागि पनि भूमिका खेल्नुहुन्छ, एउटा निकास निकाल्नुहुन्छ।
निश्चित रूपमा, निश्चित रूपमा
ठिक छ। अब शिक्षाको अवस्था यहाँले अघि भनिसक्नुभयो, एउटा क्याम्पस छैन पश्चिममा, यत्रो सिङ्गो दाङ आधा दाङ पश्चिम छ, एउटा क्याम्पस छैन।
यो 5 वर्षभित्रमा प्राविधिक शिक्षालय र कृषि शिक्षालय,
कहाँ कहाँ स्थापना हुन्छन्, कुन ठाउँमा?
मैले कृषिको सम्भावना बढी अहिले श्रीलङ्काको टापु भनेर चिनिएको गोलटाकुरलाई मैले केन्द्रित गराउन खोजे हो।
गोलटाकुरी।
असम्भव त मैले ठाउँ कोड गर्न चाहन्न, मैले तपाईँका बिचमा भएन है, होइन मैले सम्भावना, तर एउटा प्राविधिक शिक्षालय, एउटा कृषि शिक्षालय, यो दुईवटा कुराहरू पश्चिम दाङमा स्थापित हुनुपर्छ र त्यसको सुरु गर्नका निम्ति मैले राज्यसँग
एकदमै ठिक छ। गोलटाकुरी हो चाहिँ गोलटाकुरी कुनै ठाउँ, निश्चित कुनै ठाउँ। प्राविधिक शिक्षालय कहाँ रहन्छ?
अब त्यसको म अध्ययन हुँदैछ।
कृषि चाहिँ क्याम्पस गोलटाकुरी।
मैले सम्भावना बढी तपाईँको चाहिँ गोल्टा जमिन प्राप्त बन्छ बन्दैन, या जमिन त्यहाँ पाउँछ पाउँदैन त्यो अलग कुरा हो।
जमिन त पर्याप्त छ, तर म एउटा यहाँलाई एउटा ध्यान आकर्षण गराउँ सांसदज्यू, जस्तो कि मैले के भन्नुपर्छ भन्दा गोलटाकुरी आकाशे पानीको भरमा खेती भइरहेको छ।
गोलटाकुरी मात्रै होइन, तपाईँले अहिलेसम्म तपाईँले चाहिँ के अरे गोलटाकुरीलाई मात्रै हेर्नुभयो, सबैभन्दा बढी प्रचुर सम्भावना बोकेको गोलटाकुरी हो।
जहाँ पानी नै छैन, सिँचाइको सुविधा छैन, त्यहाँ तपाईँले कृषि क्याम्पस राखेर के गर्ने हो? रमिता गर्ने हो त्यहाँ राखेर? त्यो त बबैबाट लिफ्टिङ गर्न सक्नु पर्यो।
तिनीहरू नजिकै बगिरहेको छ त्यहाँ सुक्खा। तपाईँको चाहिँ बबै,
त्यहाँ माथिबाट बग्ने खहरे खोला छन्, उल्टो गतिमा बग्ने, तिनीहरूलाई चाहिँ ड्याम बाँधेर त्यहाँ सिँचाइको व्यवस्था गर्न सक्नु पर्यो।
मैले तपाईँलाई अघि नै भने अहिलेसम्म राज्यले व्यवस्थापन गर्न नसक्दाका यी देखिएका समस्या हुन् र जनतालाई सम्बोधन गर्न नचाहँदाखेरिका अहिलेसम्मको सांसदहरूले चाहन नदिएका कुराहरू हुन्। जनतालाई सम्बोधन गर्न सक्नु पर्यो नि त।
त्यसो भए अथाह सम्भावना छ गोलटाकुरीसँग होइन, त्यहाँ चाहिँ कृषि क्याम्पसको ठुलो सम्भावना छ।
प्रचुर सम्भावना बोकेका ठाउँ सम्भावना छ,
यो अब प्राविधिक शिक्षालय कता हुन्छ, कुन ठाउँमा? पश्चिम दाङको कुन ठाउँमा?
पश्चिममै हुन्छ, पश्चिममै हुन्छ। मान्नुहोस् अब जमिनको हिसाबले राम्रो सेन्टरका हिसाबले सिरगाउँ बन्न सक्छ, अलिकति जमिन पुगेन भने अलिक पश्चिम जान सक्छ।
ठिक हो। तपाईँले आफ्नो घरको वरिपरि आफ्नो पाइक पर्ने ठाउँमा त्यस्तो त राख्नु न, जहाँ पश्चिम दाङको विकास पनि त्यहीँ राख्नु नि त।
आवश्यकता अनुसार जाने हो। मैले निर्वाचन जित्या पारिवारिक परिवारले मात्रै पनि होइन र मेरो घर वरिपरिकाले मात्रै पनि होइन, सबैले।
पार्टीले पनि होइन, सबैले तपाईँलाई भोट हाल्छ, तपाईँ सबैको मान्ने तपाईँ
अहिले त हामी म त्यसै पनि साझा होइन, म साझा उम्मेदवार थिएँ र अबको दिनमा तपाईँको म कङ्ग्रेसको पनि सांसद हो।
यहाँले चाहिँ
त्यस कारणले गर्दाखेरि म पश्चिमेली साझा जनताका बिचको 65,802 जनाको म सांसद हो।
कसैप्रति विवाद, कसैको प्रति विभेद गर्नुहुन्न, यहाँले विकासमा चाहिँ इमान्दारीपूर्वक काम गर्नुहुन्छ।
छैन, मबाट त्यो हुँदैन, कुनै हालतमा त्यो हुँदैन। मलाई सामाजिक विकासका सन्दर्भमा मलाई यदि कङ्ग्रेसका मित्रहरूसँग त्यो प्रकारको प्लान छ भने त्यो मलाई दिँदा हुन्छ।
प्लान
सबैभन्दा पहिले म त्यसलाई सम्बोधन गर्न तयार छु।
दीपक गिरीले अघि सारेको प्लान छ नि, वृहत सिँचाइ योजना, त्यसलाई निरन्तरता दिनुहुन्छ, राम्रो छ भने निरन्तरता दिनुहुन्छ, सम्भव छ होइन?
म त्यसलाई सहयोग गर्छु, सम्भव छ। मैले विकासका कुरामा मैले पश्चिमेली दाङ पश्चिम दाङ म राजनीतिकरण गर्न चाहन्न।
राजनीति हुँदैन विकासको बेलामा होइन?
अहिलेसम्म राजनीतिकरणका कारणले गर्दाखेरि पश्चिम दाङ विकास बन्न के अरे विकास हुन सकेन पश्चिममा।
एक्ज्याक्ट। अब त्यो पश्चिम दाङको बाटोको सवाल पनि धेरै पटक उठ्छ होइन, कालो पत्रे हुन सकेन, ठेकेदारले
उपेक्षा गरेका कुरा तपाईँको चाहिँ तुलसीपुरदेखि यस्तो छ नि, होइन तपाईँको तुलसीपुरदेखि सुर्खेत सडक खण्ड यो 74 मङ्सिर के अरे वैशाखभित्रमा कालोपत्रे बनिसक्नुपर्ने हो सुर्खेतसम्म।
त्यही
अहिले तपाईँको ल हेर्नुहोस् कहाँ छ कालोपत्रे भए।
त ठेकेदारले चाहिँ मनोमानी गरे भन्छन्।
अनि यो कुरामा तपाईँको यो कुरामा अहिलेसम्म कसले चाहिँ केयरलेस गर्यो भन्नुहुन्छ भने त्यहाँबाट निर्वाचित बनेका जनप्रतिनिधिले केयरलेस गर्नुभयो। यसको कारक तत्त्व के हो त भन्नुहुन्छ भने जनताप्रतिको उपेक्षा हो।
त्यही हो, ठेकेदारहरूले चाहिँ नियमका कारण ठेकेदारहरू नियम बेच्दै हिँडेका छन्।
ठेकेदारहरूलाई कानुनको कटघेरामा ल्याउन नसक्ने कारण कसको हो? जनप्रतिनिधिले चाहेपछि के हुन्न?
अब तपाईँहरूले त्यो खालको
ठेकेदार ठुलो हो कि त्यहाँको जनप्रतिनिधि ठुलो हो?
अब तपाईँहरूले त्यो खालको वातावरण बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ अनि ठेकेदारलाई कारवाही गर्नुहुन्छ, काम नगर्ने कारवाही, काम नगर्ने ठेकेदारले
मैले तपाईँको होइन कारबाही मात्रै होइन, कारबाही मात्र सुन्नुहोस् न, कारबाही मात्रै होइन, त्यसको लाइसेन्स खारेज पनि हुनसक्छ।
गर्ने नै त्यही हो, जसले चाहिँ बेमानी गर्छ।
काम गर्नका निम्ति त्यसलाई चाहिँ राज्यले पैसा दिएको हो, भ्रष्टाचार गर्नका निम्ति, जनतालाई दुःख दिनका निम्ति, अधुरो राख्नका लागि होइन नि त। तपाईँको 74 के अरे वैशाखभित्रमा बन्नुपर्ने कालोपत्री अहिलेसम्म छैन। किन बन्न सकेन?
अब तपाईँ
यसको म अहिले मैले तपाईँको भर्खर निर्वाचित भएको छु, मैले अहिले चाहिँ तपाईँको अझै अब हामी अब कार्यभार पनि कसरी सम्हालेर जाने भन्ने कुरामा छलफल हुन सकिरहेको छैन। भर्खरै समानुपातिक
बाँकी नै छलफल हुन, काउन्टिङ भइरहेको छ, काउन्टिङ भइरहेको छ।
मतदानहरू भइरहेछन्, काउन्टिङहरू भइरहेछन्। त्यसकारण म अहिले तपाईँको यो र ऊ भन्न चाहेन। तर मैले सम्हालिसकेपछि
विकृति र विसङ्गति
कसले तपाईँको चाहिँ बाटाका ठेक्काहरू लगाउनु भएको छ, उहाँहरूलाई मैले सम्पर्क गर्छु
सबलाई लाइन लगाएर राम्रो गर्नेलाई सम्मान र राम्रो गर्नेलाई कारबाहीको दायरामा
निश्चित रूपमा। त्यो कुरामा कुनै नो कम्प्रोमाइज, त्यो कुरामा कुनै ठाउँ कम्प्रोमाइज हुन्न मबाट। जसले जनतालाई जुन प्रकारको सुविधा प्रदान गर्नका निम्ति जिम्मेवारी प्रदान के अरे लिनुभएको छ, उहाँहरूले त्यो निर्वाह गर्नु पर्यो।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको, यहाँलाई भन्नु लाग्यो त्यस्तो केही छ? कहीँ पुल पुलेसा निर्माण गर्नुपर्ने, बाटोघाटो निर्माण कहाँ कहाँ छ तपाईँले देख्नुहुन्छ?
धेरै ठाउँ छ हेर्नुहोस्, पश्चिममा विकासै पुग्न सकेको छैन,
बबैदेखि होइन वारपार गर्न धेरै ठाउँमा समस्या छ, धेरै ठाउँमा
धेरै ठाउँमा छ। गोलटाकुरीमा समस्या छ, यहाँ तुइसोतामा समस्या छ।
एकदमै।
मैले भने नि यातायात मेरो प्रमुख हो, त्यस पछाडि शिक्षा र स्वास्थ्य।
यातायातले विकास भित्री आउँछ।
विकासको सुरुवात नै यातायात हो।
यातायात चाहिँ शरीरमा धमनी शिरा हुन्छ नि हाम्रो, रक्तनली त्यस्तै हो रे।
नै मैले तपाईँ धेरै ठाउँ भनेको छु, यातायात बिना कुनै पनि ठाउँमा विकासको सुरुवात हुन सक्दैन। त्यस कारणले गर्दा मेरो पहिलो प्रायोरिटी भनेको यातायात हो र दोस्रो भनेको अहिलेसम्म शिक्षा र स्वास्थ्यमा गरेका व्यापारीकरणहरूलाई निस्तेज गर्ने र राज्यले सम्बोधन गर्नु पर्यो।
निस्तेज पार्नुहुन्छ। हुन्छ, हाम्रो आग्रहलाई आएर यहाँ आइदिनु भयो, व्यस्त समयका बावजुद पनि चाहिँ यहाँले चाहिँ धेरै कुरा राखिदिनु भयो। अन्त्यमा तपाईँका मतदातालाई केही भन्न चाहनुहुन्छ, धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ?
मैले विशेष गरिकन मतदातालाई त मैले सम्मान गर्नै पर्यो, धन्यवाद दिनै पर्यो। किन भन्नुहुन्छ भने पहिलो पटक पश्चिमेली जनताहरू जो असाध्यै गरिबीको रेखामुनि पिल्सिरहेका जनताहरूले एउटा सामान्य किसानको छोरालाई निर्वाचित गर्नुभएको छ। निर्वाचित मात्रै होइन, अब असाध्यै ठुलो भारी बोकाउनु भएको छ।
एकदमै।
म अहिले कति मान्छे निर्वाचित बनिसके पछाडि बढी उत्साहित होलान्, आन्तरिक रूपमा म खुसी हुन त स्वाभाविकै कुरा हो, तर म गम्भीरताका साथ सोची पनि रहेको छु कि मैले कहीँ कतै विगतको जस्तो जुन जनप्रतिनिधिले गरे काम गर्न फर्केर आउन नसक्ने तिनी त कुरै छोडिदिनुहोस्।
जितेपछि फर्केर नआउने, फर्केर नआउने।
टुरिस्ट मान्छेहरूले जसरी त्यहाँभित्र निर्वाचित बनेर उपेक्षा गरे, यसको अहिले चाहिँ सट्टामा जसरी मलाई चाहिँ सम्मान गर्नुभएको छ, यो कुरामा कोही कतै मैले पश्चिमेली जनताको भावनालाई कदर गर्न सकेन, सम्मान गर्न सकेन भने म पनि कोही कतै त्यो म पनि कोही कतै त्यो क्याटेगोरीमा पर्छु कि भनेर म अलिक गम्भीर सोचिरहेको छु।
अर्को 5 वर्ष पछाडि फेरि तपाईँ पनि सजग हुनुहुन्छ।
तर विगतको इतिहास त चिरेर जान्छु, तर मैले पूर्णता गर्न सक्छु कि सक्दैन भन्ने मात्रै मेरो कुरा हो।
हवस्, हाम्रो आग्रहलाई स्वीकार दिनुभयो, एकदमै व्यस्त समयको बावजुद पनि
त्यसकारण म विशेष गरिकन जो जिम्मेवारी तपाईँहरूले दिएर पठाउनु भएको छ, म सम्पूर्ण पश्चिमेली प्रदेशभित्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ। तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँहरूले दिएको एउटा भोटको, अमूल्य भोटको
सही सदुपयोग गर्नुहुन्छ।
सट्टामा जुन पैँचो तपाईँहरूले भोट दिनुभएको छ, त्यो पैँचोको मैले ऋण तपाईँको चाहिँ एउटा विकासको प्याकेजबाट मैले सम्मान गर्नेछु भन्ने कुराहरू मैले प्रतिबद्धता पनि गरेको छु।
ऋण इमान्दारीपूर्वक काम गर्नुहुन्छ।
र म यो अहिले चाहिँ यो सञ्चार माध्यमबाट पनि म यो फेरि पनि पुनः दोहोऱ्याउन चाहन्छु।
हवस्, हाम्रो आग्रहलाई स्वीकार दिनुभयो, यहाँ आइदिनु भयो, व्यस्त समयको बावजुद पनि धेरै कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्छ तुलसी भण्डारी परिवार।
धन्यवाद, धन्यवाद। ल, विशेष गरिकन हस्, विशेष गरिकन तपाईँले यो अवसर प्रदान गर्नुभयो, विशेष धन्यवाद छ।
हवस्, धन्यवाद, धन्यवाद। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।